हेलो साथीहरू, मानव बलि हो, तपाईले सही सुन्नुभयो, मानव बलि। के तपाईले सोच्नु भएको छ मानव बलि पनि चढाइन्छ भनेर? हो, आज म तपाईहरूलाई त्यही ठाउँ घुमाउन लैजाँदैछु। विस्तृत जानकारी पाउनका लागि भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। Okay, let's go.
Good morning from Thecho. म चाहिँ आज ललितपुरको यो ठेचो भन्ने ठाउँमा आइपुगेको छु हैन। घुम्दा घुम्दै यहाँ चाहिँ स्पेसली दुर्गा भवानीको मन्दिर छ अरे, अनि 12 वर्षे मेला लाग्ने मन्दिरहरू छ अरे भन्ने सुनेको छु। यो चाहिँ ठेचोको पोखरी, यहाँ चाहिँ माछा पालिएको छ अरे, 10,000 माछा हालेको छु भन्दै हुनुहुन्थ्यो एकजना दाइले। यो वरिपरि रुख चाहिँ कपुरको रुख रे, मैले रोपेको हो कपुरको रुख भन्दै हुनुहुन्थ्यो। हेलो, हाई। मुख्य मन्दिर चाहिँ यहाँ भित्र छ अरे, अगाडि बढेर हेरौँ। ल, 12 वर्षमा मेला लाग्ने ठेचोको मुख्य मन्दिर चाहिँ यो हो अरे, यस्तो छ। अहिले चाहिँ बन्द भइसकेको रहेछ। यो ठाउँको नाम ठेचो हो होइन? ठेचो भनेको अर्थ चाहिँ के होला भनिदिनुहोस् न।
ठेचो भनेको अब मैले बुझेअनुसार है,
हजुर, यो त नेवारी भाषा त होला नि होइन, ठेचो भनेको?
ठेचो दुईटा कारणले ठेचो बनेको देखिन्छ।
हजुर।
एउटा त्यो पृथ्वीनारायण शाहको पालामा किर्तिपुरमा बस्ने नेवारी जातिहरू नै प्रायः जसो यहाँको अहिलेको बासिन्दाहरू किर्तिपुरमा बस्थ्यो।
हजुर। हजुर। हजुर।
जब पृथ्वीनारायण शाहले त्यहाँ आक्रमण गरेर जित्यो नि, त्यतिखेर भागेर आएको मान्छेहरू यहाँ बसेको।
हजुर। हजुर हजुर।
यहाँ पनि अनि तल सुनाकोटीभन्दा माथि त्यो भल्केश्वर महादेव भन्ने ठाउँमा त्यहाँ बस्ती बसालेर बसेको थियो।
हजुर।
अनि त्यहाँ पनि बस्न नसकेपछि अनि यहाँ यो ठाउँमा बस्न आएको।
हजुर।
अनि किर्तिपुरको पाङ्गा र त्यो मच्छी गाउँनिरको गाउँ र यहाँ ठाउँ चाहिँ उस्तै उस्तै देखेकोले त्यो ठाउँ र यो ठाउँ उस्तै उस्तै छ।
हजुर। हजुर।
त्यही भएर ठेचो भनेको, ठे भनेको उस्तै, चो भनेको देखिन्छ।
हजुर। ए, त्यहाँको मान्छेहरू चाहिँ यहाँ आएर बसे, अनि त्यहाँ र यहाँ चाहिँ उस्तै उस्तै देखे, ठेचो।
अनि बसेको ठेचो, एउटा ठेचो।
ए,
अनि अर्को कुरा चाहिँ तल बस्थ्यो पहिला, त्यहाँ पहिरो जाने ठाउँ परेकोले त्यहाँबाट विस्थापित भएर यहाँ आएको।
हजुर। ए,
त्यहाँ डे भयो, डे भनेको गाउँ, चो भनेको माथि, डे चो भनेको गाउँको माथि सरेको, डेचो डेचो हुँदाखेरि ठेचो भएको, अपभ्रंश भएर, डेचोको अपभ्रंश भएर ठेचो भएको।
हजुर। हजुर हजुर। अपभ्रंश भएर हजुर।
अनि त्यहाँ जस्तै गाउँ भएकोले ठेचो, ठेचो, ठेचो भनेर ठेचो भएको।
ए, ठेचोको अर्थ।
यो दुई कारणले यो गाउँको नाम त्यस्तो भएको भन्ने हामीले सुनेको है।
ए ए हजुर, सुनेको कुरा त हो नि। तपाईँको अनि नाम पनि भनिदिनुहोस् न।
म पुष्प महर्जन।
पुष्प महर्जन। ए हस्, धन्यवाद है जानकारीको लागि। अब यहाँको बारेमा चाहिँ यसो घुमेर जानकारी लिउँ भनेर यहाँ एकजना दाइ भेट्नु भएको छ। दाजु नमस्ते।
नमस्ते।
हजुर, तपाईँको परिचय पाउँ न।
म यहीँको हो, ईश्वर माली म।
हजुर, ईश्वर माली।
ईश्वर माली। माली।
ए, यो चाहिँ ललितपुर जिल्लाको ठेचो नगरपालिका चाहिँ कुन पर्छ?
ठेचो गोदावरी नगरपालिका 12।
गोदावरी पर्यो है।
अब यहाँ बर्माइनी मन्दिर छ, नवदुर्गा मन्दिर छ, माथि बालकुमारी मन्दिर छ।
तीनवटा छ। ए, यो चाहिँ?
यो गाविस पछाडिको पोखरी हो। यहाँको मेन मुख्य त पुरानो त्यही पाँचवटै हो। एउटा भैरवेश्वर महादेव भयो, अर्को ढल्केश्वर महादेव, अर्को नवदुर्गा भयो, अर्को बालकुमारी भयो, बर्माइनी भयो।
हजुर। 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 12 वर्ष मेला लाग्छ अरे, त्यसको बारेमा अलिकति भन्ने। त्यो चाहिँ कुन मन्दिर?
त्यही 12 वर्ष मेला लाग्ने भनेको त्यही नवदुर्गा मन्दिरमा हो।
ए, त्यो चाहिँ 12 वर्षमा लाग्छ।
12 वर्षमा म निकाल्ने त वर्षै पछि निकाल्छ, मङ्सिर यमरी पूर्णिमाको बेला, अनि यो दसैँमा पनि निकाल्छ।
हजुर। हजुर। हजुर।
12 वर्ष मेलामा धेरै जस्तो ठुलै हुन्छ।
त्यो चाहिँ ठुलो हुन्छ है।
यो गाउँभरिको अनि सुनगुठीको सबैले भोज खुवाउनुपर्छ।
ए, अनि त्यो मन्दिरमा चाहिँ अहिले त होइन, पहिला पहिला चाहिँ मान्छेको बलि पनि चढाउँथे अरे भन्ने सुनेको थियो, त्यसको बारेमा अलिकति।
बलि चढाउँछ रे
मन्दिरमै?
मन्दिरमै।
ए, केही सुन्नु भएको छ त्यसको बारेमा, के कसरी चढाउँथ्यो होला?
अब 12 वर्षमा एकजना अब सन्यासीहरू बाबाजीहरू आउँछ भन्छ।
हजुर।
अब हामीले थाहा हुने चिज होइन त्यो,
सुनेको मात्र।
नआएको नगरेको भएदेखि मान्छेको खप्परमा 12 वर्षमा एकचोटि त बाहिर ल्याएर छ्याङ खानुपर्छ।
हजुर। मान्छेको खप्परमा?
खप्परमै।
ए, अनि त्यो
अनि नगरेको भएदेखि त त्यो खप्पर कहाँबाट आयो त होइन? त्यो पारा खोला भन्छ क्या हाम्रो, त्यो मान्छेकै कचौरा बनाएर त्यसमै खान्छ।
ए, जाँड छ्याङ है, त्यो चाहिँ प्रसादको रूपमा लिने।
छ्याङ प्रसादको अब यिनीहरूको खोइ देउताले नै खाने चिज हो त्यहाँ। हामी बाहिरकोले पाउँदैन, त्यहाँभित्रको मान्छेलाई, देउता खलकलाई।
ए। ए, एउटा खलकलाई, खलक
12 वर्षको एकचोटि बाहिर ल्याएर खान्छ
त्यो पुजारीहरूले कि?
पुजारीहरू, देउता खलकहरू, देउताहरूले सबैले।
ए ए ए ए ए, त्यस्तो हुने गर्छ है।
अब 12 वर्षमा यहाँ ल्याउनु बेला त एकछिन मात्रै ल्याएर भित्र लाने हो।
हजुर।
अरू बेला असतिथ्य भन्ने हुन्छ, त्यो बेला पनि चढाउनु त्यहाँ खान्छ भित्र।
हजुर। ए ए ए,
मैले सुने अनुसार हामीले देख्ने चिज होइन, 12 वर्षमा एकचोटि खान्छ, हामीले नै देखिन्छ।
हजुर हजुर। भनेपछि
त्यो पनि कहिले आउँछ कहिले आउँदैन त्यो थाहा हुँदैन, देउताले नै आउने चिज हो तानेर।
ए, त आयो भन्ने मात्रै त्यो बलि चढाउने त्यतिखेर।
आयो भने मात्रै कहाँ लिएर लिन जानु कुरै भएन नि, त्यो त देउताको शक्तिले नै आउने चिज हो नि।
ए ए, कहाँबाट कहाँबाट आउने यही भनेर फिक्स छैन।
यही भनेर फिक्स हुँदैन। त्यही भएर जो कोही पनि त्यहाँ जान्छ भनेर एक महिना अगाडिदेखि त्यहाँ पम्पलेटिङ गरेर 12 वर्ष मेला नसितेसम्म बाहिरको मान्छेहरू बास नबस,
हजुर।
बेलुका बेलुका अबेरसम्म बाहिर ननिक्ल भनेर हामीले त पम्पलेटिङ गर्छ नि।
ए, अनि छ नि, यो तपाईँले सुन्नुभएको अनुसार पहिला पहिला अब बाबुबाजेले भनेको कुरा सुन्या त हो नि होइन?
सुनेको
बलि चाहिँ कसरी चढाउँथ्यो होला, केही सुन्नु भएको छ?
अब हामीले देख्ने चिज होइन, हामीले हचम्म भन्नु मिल्दैन कसरी गर्छ।
होइन, सुनेकोमा आधारमा।
अब सुनेको आधारमा त्यहाँ आउँछ अरे, अनि आचार्यले मन्त्र पढेर त्यसलाई लट्ठो पार्छ भन्ने सुनेको थियो है।
हजुर। हजुर।
अनि त्यो त देउताले लट्ठो भएपछि त अब मरेसर त भइ नै सकेन होइन। नत्र जिउँदो मान्छेलाई मान्छेलाई मान्छे काट्ने भनेको त गाह्रो कुरा हो नि होइन।
ए ए ए, गाह्रो कुरा हो, एकदमै गाह्रो कुरा हो नि।
त्यसरी भन्छ, सुने मात्रै हो त्यो पनि।
ए
अब हामीले थाहा हुने देख्ने चिज होइन त्यो।
ए
त्यहाँ देउता खलकहरूले त पुरो थाहा हुँदैन रहेछ कुन बेला हुन्छ भनेर।
ए, पुजारीहरूलाई पनि पुरा थाहा हुँदैन, जस सुनेको मात्रै रहेछ है।
सुनेको मात्रै हामीले।
ए हस्, ल जानकारी दिनुभयो, तपाईँलाई धेरै धन्यवाद है।
हस्, नमस्ते। हस्।
अनि तपाईँले बाजा बजाउँछु भन्नुभयो नि, अलिकति भन्नु।
हामी त्यो देउता निकाल्ने बेला त्यो लामो काँ बाजा भनेर हुन्छ क्या, नरसिंह बाजा भन्छ, कोहीले काल बाजा भन्छ त्यसलाई।
ए हजुर। हजुर हजुर।
त्यो बजाउने म पनि हो।
बजाउने, अब त्यो गीत गाउने, भजनहरू गाउनेहरू।
गीत गाउने होइन, त्यो बाजा बजाएर निकाल्ने बेला पनि बाजा बजाउनु पर्छ, त्यसलाई भित्र राख्ने बेला पनि बाजा बजाउनु पर्छ।
अँ। ए ए हस्, ल धन्यवाद तपाईँलाई है।
त्यसमा बजाउने म पनि एउटा हो।
हस् त हस्।
आजलाई यति नै। भिडियो मन परेमा लाइक र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।